भनिन्छ नि दर्शकवृन्द, शत्रु खोज्नको लागि टाढा जानु पर्दैन। हो दर्शकवृन्द, यस्तै भएको छ भुन्टीलाई आज आफ्नै घरका परिवारका सदस्यले गर्दा उनलाई जिउँदै लास बनाएका छन्, रोई हिँड्नु पर्ने बनाएका छन् र हुँदा हुँदा आफ्नै श्रीमानले पनि यति बेला विश्वास गर्न छाडेका छन्, बिरामी आमालाई भेट्न दिन छाडेका छन् भने उता घरमा आएर पनि धेरै टचर दिइरहेका छन्। दर्शकवृन्द, हस्पिटल जाने क्रममा उनकै आफ्नै गाडीले किचेर घाइते बनाएको ती बटुवालाई हस्पिटल लगेर जाँदै गर्दा पनि त्यही हस्पिटलमा पुगेका ती भुन्टी र भूपेन्द्रले आफ्नै आमालाई पनि भेटेका छैनन्, आफ्नै सासु आमालाई नभेटिकन फर्केका छन्। दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। हो दर्शकवृन्द, उनी हस्पिटलमा गएर आमालाई भेट्न गएकी र कौशीमा गएर आफ्नो दाजु टोकलेसँग कुरा गरेको पनि उनलाई विष लागेको छ, बापत लागेको छ। दर्शकवृन्द, उनलाई किन कौशी कौशी गएर आफ्नो दाईसँग भेट्नु पर्यो त भन्दै गर्दाखेरि दर्शकवृन्द त्यति आरोप लागेको छ। आफ्नो दाजुसँग भेट भएको देखेका थिए ती भूपेन्द्रले आफ्नै दाजुले गर्दा अहिले घर बिगार्न खोजिरहेको छ भनेर आरोप लगाइरहेका छन्। दर्शकवृन्द, यति बेलाको समयमा उता बालकुमारीले भने सबै कुरा भुवनसँग भन्न भ्याएकी थिइन् भने भुवनले पनि त्यो कुराहरू इन्कार गरेर आफ्नो बुवालाई फोन गरेर सम्झाएका थिए। मैले भुन्टीलाई निकाल्नुपर्छ घरबाट भन्दै गर्दा तेरो बाउले मलाई मार्न थाले, छोरा तिमीहरूले किन कुरा बुझ्दैनौ भन्दै गर्दा तपाईँको कारणले पनि त हुन सक्छ नि आमा भनेर उनले त्यहाँ जवाब दिएका थिए र अन्तमा बुवासँग कुरा गरेर किन यस्तो भएको बुवा भन्दा मलाई बुहारीसँगको नराम्रो आरोप लगाई यस्तो मैले के गरेको थिएँ र छोरा भनेर उनले भन्दै गर्दा दर्शकवृन्द भुवनले तपाईँ जस्तो बुझ्ने मान्छेले पनि यस्तो गर्नुहुन्छ र बुवा भनेर सम्झाएका थिए भने उता दर्शकवृन्द टोकालेको श्रीमती पूर्णिमा भने यति बेला तनावमा आएकी छन् र उनले गल्ती गरेको महसुस गर्न थालेकी छन्। टोकलेलाई फोन नगर्नु उनको गल्ती थियो, उनका बुवा पनि राम्रोसँग बोल्न छाडेका छन्। दर्शकवृन्द यति बेला हो दर्शकवृन्द, जब हस्पिटलबाट भूपेन्द्रले जबरजस्ती भुन्टीलाई घरमा लिएर आए, उनले आमालाई भेट्छु भन्दा भन्दै पनि जबरजस्ती एकैछिन भेट्न दिएका थिए र उनले त्यहाँ भेट्दै गर्दा फेरि मलाई खाना मन लागेको छ, शमसुरको साग र भात लिएर आएछ है छोरी भनेर ती भुन्टीकी आमाले भनेकी थिइन् र दर्शकवृन्द त्यहाँबाट आएका थिए। टुकलेले त्यो व्यवहार देखेका थिए, ज्वाइँलाई सम्झाएका थिए, हामी सँगै त यस्तो व्यवहार गर्नुहुन्छ, भोलि घर गएर कस्तो गर्नुहोला, त्यस्तो नगर्नुहोला है ज्वाइँ भन्दै सम्झाएका थिए। तर ती भूपेन्द्रले भने दर्शकवृन्द सम्झेका थिएनन्। हो दर्शकवृन्द, जब उनीहरू घर आउँदै थिए झगडा हुँदै हुँदै आएको थियो। भूपेन्द्रले भनेका थिए तिम्रै कारणले यस्तो भएको हो भन्दा भुन्टीले भनेकी थिइन् मैले के बिगारेको थिएँ र मेरो कारणले यस्तो हुनु, मैले केही गरेको छैन, तपाईँ किन मलाई आरोप लगाइराख्नुहुन्छ भनेर भनिरहेकी थिइन्। दर्शकवृन्द, उता घरमा भने भूमिका भीम र भुवनले त्यहाँ सल्लाह गरिरहेका थिए र भुवनले सम्झाइरहेका थिए दुईजनालाई, तिमीहरू सुध्र्यौ, मुखमा जे आयो त्यही नबोल है भन्दै उनले सम्झाइरहेका थिए भने उनीहरूले म होला बोल्नै नदिने भन्दै भूमिका कराइरहेकी थिइन्। दर्शकवृन्द, उनले भन्दै थिइन् जेलमा हालौँ भुन्टीलाई, तपाईँ यहीँ आएको बेला अनि त टन्टासा भइहाल्छ भनिरहेको बेला उनी त्यहाँ नआत्ते सबै कुरा प्रमाण मिलिसकेपछि हुन्छ भन्दै त्यहाँ भनेका थिए। त्यतिकै क्रममा जब भुन्टी र भूपेन्द्र घर आइपुग्छन् र भुवनको सामुन्ने आइपुग्दा आमालाई भेटेर आयौँ ठिक छ भन्दा भूपेन्द्रले अँ ठिक छ भन्दै के भनेका थिए, उता भुन्टीले भने आमालाई भेटेर आए पो भेट्नु भएन भन्दा किन भेटिनस् त भनेर फेरि भुवनले सोध्छन्। भुवनले सोध्दै गर्दा दर्शकवृन्द त्यहाँ ती भुन्टीले जवाब दिन्छन् कि आमाले भेट्नु भएन र भूपेन्द्रले भन्छन् कि भेट्ने वातावरण मिलेन दाइ। र उनले फेरि सोध्छन् अब जे जे भयो ठिक छ, भोलि हामी चौकी गएर सबै कुरा क्लियर गर्नुपर्छ नि भुन्टी भनेर फेरि भुवनले भन्दै गर्दा म जान्न भन्छन् र उनले त्यो सम्झन्छन् कि टोकलेले त्यो कुरा भनेका थिए उनलाई। दर्शकवृन्द, त्यो कुरा उनलाई भनेका थिए र त्यो उनले सम्झिन्थिन् र कुनै पनि हालतमा म जान्न, तपाईँहरूले म गएँ भने मलाई जेलमा जाक्नुहुन्छ अनि म के गर्ने, म जान्न सरी दाइ भन्दै त्यहाँबाट हिँडेकी थिइन्। बिहान पख जब ती भुन्टी हस्पिटल जाँदै गर्छिन् दर्शकवृन्द खाना बोकेर, तब त्यहाँ भूपेन्द्र उठेका हुन्छन्। भूपेन्द्र उठ्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भुन्टीलाई नजानको लागि रोक्नको लागि भन्छन्, तर रोक्नको लागि भन्दै गर्दा त्यहाँ भुन्टीले जाने इच्छा गरेकी हुन्छन् र जसरी पनि जान्छु भन्दै गर्दा भूपेन्द्र रिसाउँछन् र धेरै कुराकानी हुन्छ, त्यहाँ झगडा हुन्छ, भनाभन हुन्छ। भुन्टीलाई पनि त्यहाँ भन्नु नभन्नु भन्छन् र भुन्टीलाई तिमी आमालाई भेट्न गएर कौसी कौसी गरेर दाईसँग भेट हुनु पर्ने, के तिम्रो आफ्नो दाई हो र भन्दै गर्दाखेरि उता भुन्टीले पनि भन्छन् तपाईँले भूमिकासँग कुरा गर्नुभयो भने मैले नराम्रो सोच्ने भन्दा उनले भन्छन् त्यो मेरो बहिनी हो भन्, अब पाप नसोच्नुहोस् भन्दै दुवैजना झगडा भइरहेको हुन्छ र भुन्टीले चेतावनी दिएका छिन् कि अब तपाईँसँग बस्न सकिँदैन होला, सोच्नुपर्छ, अब के गर्ने विचार गर्नुहोला, बुढाबुढी अलग बस्नु पऱ्यो भने बसौँला, म अहिले हस्पिटल जान्छु, आमालाई निको भइसकेपछि म जहाँ लानुहुन्छ त्यहीँ जान्छु भन्दै त्यहाँबाट कराउँदै थिए। दर्शकवृन्द झगडा गर्दै थिए। उता ज्यान मारा को हो, ज्यान मारेर घरभित्र लुक्न पाइन्छ भन्दै दुई चारजना महिलाको हुल बाहिर आएका छन्। साँच्ची नै दर्शकवृन्द के होला त अब यति बेला फेरि अर्को समस्या थपिएको छ उनको परिवारलाई। भुन्टीले सुख पाउनुपर्छ, उनलाई दुःख दिने जति सबै जेल जानुपर्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।